मलाई पनि केही दुई चार शब्दहरू राखिदिनको लागि अनुरोध गर्नुभएकोमा सर्वप्रथम सबैलाई आजको यो जुम मिटिङमा उपस्थित हुनुहुने सबैलाई म हार्दिक नमन गर्दै मेरो परिचय दिन चाहन्छु। म परशुराम खनाल, झापा सुरुङ्गाबाट विगत 12-13 वर्ष कतारमा कार्यरत र भर्खरै 3.5 महिनाको अवधिमा म कतारबाट रिटर्न छु नेपालमा। र सर्वप्रथम डिएक्सनको प्रडक्टलाई मैले निकै लामो समय प्रयोग गरेको अनुभव छ मसँग र म एउटा प्रयोगकर्ता हुँ डिएक्सनको प्रोडक्टको। लगभग 2007 देखि नै म डिएक्सनको प्रोडक्ट खाएर पिएर अनुभव गरेको व्यक्ति र एउटा मार्केटिङ प्लानलाई अथवा डिएक्सनलाई बुझ्न नसकेर समयको अभावको कारण अथवा त्यहाँ कार्यरत हुँदा बिहिबार शुक्रबारको दिनमा छुट्टी नमिल्नको कारण र अलिकति म आफैले पनि चासो नराख्नको कारण मार्केटिङ प्लानबाट छिर्न सकिनँ। त्यो पनि अवगत गराउन चाहन्छु यहाँहरू। Upadhyay sir, senior star diamond सरले पनि भन्नुभएको थियो, जो बाटो बिराएर हिँडिरहेका मानिसहरू, जो गल्ती गरिरहेका मानिसहरू छन्, यो कम्पनीमा आबद्ध भएर आउनुहोस्, तपाईँका भोलिका दिनहरू अवश्य पनि सुनौला र रङ्गीन हुनेछन्। उहाँलाई यो कुरा राखिदिनु भयो। म अत्यन्तै उहाँको यी कुराहरूप्रति अत्यन्तै सहानुभूति र अत्यन्तै उहाँको कुराहरू हृदय छोएको पनि अवगत गराउन चाहन्छु। र मेरो अनुभवमा म अब एक कतारबाट नेपाल फर्किसकेपछि अब मैले डिएक्सन गर्ने परेको छु। म 13 वर्षको अनवरत रूपमा डिएक्सनको प्रोडक्टहरू युज गर्दै गरेको भए पनि मैले कम्पनीको मार्केटिङ प्लानलाई चिन्न नसक्दाखेरि म पछि परेकोमा पछुतो पनि गर्न चाहन्छु। र अरूले पनि, म आज हाल 50 वर्षको हुन लागेको छु, यहाँ उमेर, लिङ्ग, जात पात, भेद, गरिब, धनी, दुखी केही हेरिँदैन। त्यो हामीलाई डिएक्सनको संस्कारले सिकाइसकेको छ। तसर्थ 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष, 10 वर्ष किन नलागोस्, म यसमा लागि पर्नेछु भनेर मेरो कन्सेप्ट चेन्ज गरेर म लागि परेको छु। म केही पुस्तकहरूको अध्ययनको क्रममा छु। मेरो यो घडी भनेको ट्रेनिङको घडी छ। म 3 महिना 4 महिना एउटा ट्रेनिङको घडीमा छु र यसै अवधिमा रहँदा रहँदै यसका मेन प्रोडक्टहरू, मेन चिजहरू पनि भन्दैछु, सिक्ने सिकाउने क्रम छु। र एउटा मैले बुझेको क्रम म हजुरहरूलाई सबैलाई अवगत गराउन चाहन्छु। म 13 वर्ष विदेश बसेर फर्केको अनुभव बताउन चाहन्छु। धेरै साथीभाइहरू विदेश गएका छन् दुई पैसा कमाउनको लागि, केही हुन्छ भन्नको लागि र केही पठाएर देश एउटा रेमिट्यान्सले चलेको हाम्रो नेपाल, यो सत्य हो। तर रेमिट्यान्सले चल्दै गरेको देश नेपाल अब कस्तो परिस्थितिमा जान्छ त? ती विदेशीका सबै हामी नेपाली दाजुभाइहरू के विदेशमा बसेर सन्तुष्टि छौँ? के हामीले त्यहाँ हाम्रो स्वास्थ्य राम्रोसँग व्यतीत गर्न पाएका छौँ? हाम्रो स्वास्थ्य रहेको छ? मैले मेरो अनुभवमा के बुझेको छु भने, के जानेको छु भने, हेर्नुहोस् साथीहरू, हेर्नुहोस्, जो 10-12 वर्ष विदेश बसेको छ त्यो मान्छे नेपाल फर्किँदा कोसेली लिएर फर्किन्छ आफ्नो शरीरभित्र। कस्तो कोसेली थाहा छ? कस्तो चिज लिएर फर्किन्छ थाहा छ? जबकि त्यो चिजलाई परिवारबाटै एक किसिमको भनौँ न परिवारलाई नै दुखित बनाउने खालको कोसेली लिएर फर्किन्छ। भनाइको मतलब मैले त्यो कोसेली कस्तो भने एउटा न एउटा बिराम लिएर फर्किन्छ, एउटा न एउटा रोग लिएर फर्किन्छ। हेर्नु त्यो कस्तो पीडादायी होला। जो सुगर भयो, प्रेसर भयो, थाइरोइड भयो, तपाईँको युरिक एसिड भयो, यस्ता रोगहरू लिएर फर्किरहेका छन्। र जो 18-20 वर्ष 22 वर्ष जो विदेश बसेको छ त्यो मान्छे सक्छु म मेरो अनुभवमा र धेरै ग्रेट लिडरहरूको अनुभव मैले सुनेका, मैले हेरेका भिडियोहरू, मैले बुझेका कुराहरू, मैले अध्ययन गरेका किताबहरूबाट मैले प्राप्त गरेको छु। यो निदान, यो उपाय डिएक्सन कम्पनीमा मात्रै छ। हेर्नुहोस्, धेरै कम्पनीहरू छन् यस्ता मसरुमका प्रोडक्टहरू लिएर आएका, धेरै कम्पनीहरू छन् स्पाइरुलिनाका प्रोडक्टहरू लिएर आएका, जबकि चाइनातिर नेपालमा खोर्सानीको धुलो जस्तो बेचिने चिजहरू थुपारेर नेपालमा फगुवा लाग्दा बेचिने रङहरू जस्तो थुप्रोहरूबाट केजीका रूपमा ल्याउँछन् र त्यस्ता कम्पनीहरूले राम्रो प्याकेजिङ, राम्रो आवरण को रूपमा प्याकेजिङ गर्छन् र यो हाम्रो 100% नेचुरल प्रोडक्टहरू बेच्छन् अथवा कम्पनीले त्यसरी ल्याएका कुराहरू मैले अनुभव, मैले पढेका कुराहरूबाट प्राप्त गरेको छु। के ती चिजहरू अर्ग्यानिक होला? ती चिजहरूमा शुद्धता होला? ती चिजहरूमा केमिकल छैन होला? तसर्थ जो हाम्रो डिएक्सन कम्पनी छ, जो कम्पनी एउटा ड्रेगन कम्पनी भनेर बुझिन्छ, जसको उत्पादन, प्याकेजिङ, विभिन्न सिस्टमहरू चाहिँ त्यहाँ गर्ने सिस्टमहरू जो एउटा सबै एउटै कम्पनीले गर्छ। तसर्थ यो कम्पनीसँग भएको जुन प्रोडक्टहरू छन् 100% नेचुरल छन्, 100% अर्ग्यानिक छन्। तसर्थ हामीले नेचुरल भनेको प्रकृतितिर, ब्याक टु नेचर। आज भनेको हिजो हामी जो जन्म लिँदा पनि प्राकृतिक रूपमा जन्म लिएका थियौँ, हाम्रो शरीरको खाँचो, हाम्रो शरीरलाई खाना पनि प्राकृतिक खानै चाहिन्छ। तसर्थ मेडिटेसन गरौँ, पानी प्रशस्त पिउँ, आफूले खराब गर्दै गरेका आदत बानीहरूलाई बिस्तारै बिस्तारै छोड्दै जाउँ। यसो गऱ्यौँ भने हामी केही हदसम्म विभिन्न रोग लाग्नुहरूबाट बच्न सक्छौँ र डिएक्सन कम्पनीको प्रोडक्टहरू रेगुलर रूपमा दैनिक उपभोग्य सामानहरूको रूपमा जो छँदैछन्, जसलाई प्रयोग गर्ने गरौँ भने हामीले सुनमा सुगन्ध जस्तै हामी 100% निरोगी बन्न सक्छौँ। र यदि हामी रोगी छौँ भने पनि क्रमशः बिस्तारै बिस्तारै हाम्रो रोग शरीरबाट फ्याँकेर हामी फेरि मजबुत र तन्दुरुस्त बन्न सक्छौँ। तन्दुरुस्त मान्छेको मात्रै तन्दुरुस्त दिमाग हुन्छ र तन्दुरुस्त सत्य कुरा, सकारात्मक कुरा सोच्न सक्छ। यदि दिमाग अथवा शरीर तन्दुरुस्त छैन भने सोचाइ पनि तन्दुरुस्त आउँदैन। तसर्थ हामीले खानपिनमा, हरेक कुरामा साथीभाइको सङ्गतलाई परिवर्तन गरौँ र त्यस्ता साथीहरूसँग हामी सङ्गतै नगरौँ जो कुबाटोमा लागिरहेका छन्, जो अमलको बाटोमा लागिरहेका छन्, जो बजारमा देखिएका विभिन्न प्याकेजिङ प्याकेटमा झुनिएका मधु गुड्काहरू, भोला भन्ने खालका चिजहरूबाट ग्रसित छन्। ती चिजहरू साह्रै खतरनाक हुन् र बजारमा राखिएका सबैभन्दा सावधान हुनु कुराहरूमा सावधान रहौँ। यी साह्रै खतरनाक वस्तुहरू जो केमिकल जन्य वस्तुहरू छन् ती चिजहरूबाट टाढा रहौँ र हाम्रो खानपानमा सुधार गरौँ।
Okay, thank you so much sir, धेरै धेरै धन्यवाद दिन चाहन्छु।